सो अहिलेको यत्रो धेरै कन्फ्लिक्टहरू भइरहेको छ। अस्ति पनि मैले त्यही कुरा गरेको थिएँ तपाईँले भन्नुभएको एपिसोडमा कि जुन वर्ल्ड वारहरू भन्छ, वर्ल्ड वार अब यो सर्टन कन्फ्लिक्टहरू भयो अनि सेलाएर गयो भने okay, this was not a world war भनेर भनिन्छ। तर if it escalate and turns into something big, world war कहिले सुरु भयो भनेपछि अगाडिको डेटदेखि काउन्ट हुन्छ त, यो यो भयो त, यो पनि part of the world war नै हो भनेर काउन्ट हुन्छ। सो यो अहिले पोइन्टमा हेर्दाखेरि the likeliness of a full blown conflict यो टाइममा हजुर त्यो भने कतिको लाइकली छ? किनभने चाहिँ वी सी अहिले इकोनोमिकल पर्सपेक्टिभबाट फ्रन्टबाट हिट गर्न खोज्छ, प्रक्सिजहरू हुँदा it's been part of पहिलादेखि नै स्ट्राटेजीमा। यसपालिको वर्ल्ड वार भयो भने is it going to be economic front मात्र कि फुल स्केलमा जान सक्ने पनि पोसिबिलिटिज छ?
नो, वर्ल्ड वार नहुन पनि सक्छ, तर होइन, नहुन सक्ने चान्सेस पनि छ है।
भयो भने चाहिँ?
त्यो भने फेरि त्यो situation is also equally dangerous, more dangerous.
किन?
त्यो यस्तो सफर गर्छौँ हामीहरू त्यसमा, होइन? सी, अहिलेको यो उसलाई बुझौँ न, परिस्थितिलाई बुझौँ न है। अहिले कस्तो टाइम हो भने हाम्रो यो सिभिलाइजेसनमा जहिले पनि एम्पायरहरू छन् नि त, होइन? अहिले युनिपोलार वर्ल्ड हो भने युएस एउटा हेज बिकम एन एम्पायर। ऊ एउटा देश पनि हो, एउटा एम्पायर पनि हो नि त। अनि योभन्दा अगाडिको सबै देशहरूको चाहिँ यो एम्पायरहरूको चाहिँ टाइम आउने, उसको नआउने भन्ने हुनसक्छ? छैन। एउटा थ्युसिडिडिज ट्र्याप भन्ने छ है। त्यो थ्युसिडिडिज ट्र्यापले चाहिँ के भन्छ भने यो यसरी यो ट्रान्जिसन, यो वर्ल्ड पावरहरूमा ट्रान्जिसन भएको लगभग 16चोटि छ, 12चोटि चाहिँ वार भएर सिद्धिएको छ भनेको छ। अब लास्ट भएको चाहिँ कहिले भने चाहिँ सोभियत युनियन र उसको टसल हो, त्यो चाहिँ वारबाट सिद्धिएन। के भयो? रसिया इम्प्लोडेड, होइन? भनेपछि वारै हुनुपर्छ भन्ने त छैन। अब if Russia can implode, is it possible for US to implode or not? अब त्यो इम्प्लोड हुनु पनि सक्छ, तर रसियाको इफेक्ट हामीहरूलाई परेन, किनभने हामी त्यो एक्सिसमा थिएनौँ। तर if US इम्प्लोड्स, उनीहरूको डोमिनेसन भनेर म जहिले पनि के भन्छ, डेमोक्रेसी र डलरबाट भएको हो। Dollar will also shrink, then what happens? We face a major crisis. के डलर, भोलिदेखि डलरको भ्याल्यु के भने अब त्यो कोल्याप्स कसरी हुनसक्छ? ए कहाँ यो युएस पनि यसरी जान्छ भन्ने हुन्छ, होइन? अब युएसभित्रको त्यो डोमेस्टिक पोलिटिक्स छुट्टै छ। जस्तै भनौँ, लेटली यो एरिक प्रिन्स भन्ने छ ब्ल्याक रक ए ब्ल्याक वाटरको है, उसले गएर व्हाइट हाउसमा के प्रपोजल दिएको छ भने he will deport 12 million illegal migrants within 2 years भनेको छ। भनेपछि एक दिनमा 16,600 समथिङजना माइग्रेन्टहरू उसले निकाल्नु पर्यो। अब त्यसको लागि चाहिँ 25 बिलियन डलरमा चाहिँ उसले अरू सपोर्ट के मागेको छ भने यो मिलिटरी क्याम्पहरूमा चाहिँ यो लगेर, समातेर लगेर राख्ने अनि त्यहाँबाट चाहिँ डिपोर्ट गर्ने भनेको छ। अब त्यसको लागि सफिसियन्ट म्यान पावर चाहियो भने चाहिँ उसले के को कुरा गर्यो भने सिभिलियन आर्मी बनाउँछु भन्यो एरिक प्रिन्सले। अब ब्ल्याक वाटरको त फेरि यो इराकमा त नराम्रो रेपुटेसन छ, they have committed म्यासेकर्सहरू गरेको छ उनीहरूले। अब भोलि ल यो डिपोर्टेसन पनि गर्ने भयो अरे, अब गर्नु पनि किन पर्छ भने उनीहरूको त मिड टर्ममा जान लाग्छ। अब मिड टर्मसम्म जाँदाखेरि यो डेमोक्रेटहरूले के गरेछ, यो इलिगल माइग्रेन्टहरू यो लास्ट उसमा यो हो, त्यो कहाँबाट चलाएछ भने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी त्यति बेलाको एलिहेन्द्रो मेयरकस, उसको अन्डरमा हायस भन्ने एउटा यो एनजिओ छ।
भोटर ब्याङ्क जस्तो
ऊ पहिला त्यो हायसमै थियो। हायसमा काम गर्दा गर्दै जो बाइडनले गएर डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको सेक्रेटरी बनाइदिए। अनि हायसले कङ्ग्रेचुलेट गरेको उनीहरूको वेबसाइटमा छ हायसको, होइन? त्यसपछि यो डेरियन ग्यापदेखि उनीहरूले जुन चाहिँ यो बनाउँदै लिएर गयो, हायसको ठाउँ ठाउँमा स्पटहरू छ, त्यहाँ उसले सर्भिसेसहरू दिइरहेछ। अनि भित्र गएर त्यो हायसले नै गएर फेरि यो के अरे लिगल हेल्पहरू गरिरहेछ। भनेपछि यहाँ त कस्तो स्टेट आयो भने ल यी हामी लिगली बसे पनि त्यहाँ त अब त त्यो चेक गर्न त बस्छ होला नि त। त्यहाँ त फेरि सेतो छाला मात्रै त त्यहाँको ऊ होला नि। हामी जस्तो यहाँ खल्तीमा के अरे सिटिजनसिप बोकेर हिँड्दाखेरि देखाउन यसो गरेर त्यहाँ त के हो के हो त्यो, they are equally त्यो ट्रिगर ह्याप्पी भन्ने हुन्छ नि। त्यो कस्तो छ, त्यहाँको सोसाइटी पनि अहिले यस्तो डिभाइड भयो भने that can be one of the cause to start a कस्तो यो बिगर कन्फ्लिक्ट विदिन देम। अनि उनीहरूको फेरि यो नेसनल डेप्ट त्यत्तिकै छ। अब त्यसलाई अलि एम्प्लिफाई के गरेको छ भनेपछि उनीहरूको यो ट्रम्पले ट्यारिफ लाउनु थाल्यो नि, त्यसले गर्दा अर्को फरक पर्छ। अब उसको सबोर्डिनेट्स जुन ऊ छ, यो युरोप छ, उसँग पनि न्यु खोजेछ। यो सबै हेर्दा मेबी युएस पनि इम्प्लोड होला कि। त्यो भयो भने त फेरि वार हुने भएन, तर will suffer differently. त्यो भयो भने सबै मलाई चाहिँ अचम्म के लाग्छ, सबैभन्दा हिरो को हुन्छ भने नर्थ कोरिया, रसिया, इरान, किनभने उनीहरू त त्यो फाइनेन्सियल सिस्टमबाट बाहिरै छ नि त। त्यो त्यो रिजनहरू माथि आउन सक्छ। अब वार हुन सक्ने चाहिँ के हो भने अब यदि सबैले इजरायललाई कर्नर गर्दै गयो अरे, मलाई किन किन के हो के लाग्छ भने जब इजरायलको यो आफ्नो एक्जिस्टेन्सको कुरा आउँछ र त्यो खालको लिडरसिप छ नि, त्यो रेड बटन थिच्ने तिनीहरू नै हुन्छ जस्तो लाग्छ क्या मलाई। अब यो चाइनासँगको इङ्गेजमेन्ट त छुट्टै, यो प्रक्सीबाट पनि चल्न सक्छ, फिलिपिन्स पनि चल्न सक्छ। अब इन्डियामा रेजिम चेन्ज भएर उनीहरूको मान्छे आइपुग्यो भने अब इन्डिया पनि त लिडरसिप क्राइसिसमा छ नि त। हो आफ्टर मोदी छैन। अब यो के अरे अमित शाहको के डिजिज छ भन्ने, क्यान्सर स्यान्सर के छ भन्ने सुनिन्छ, त्यहाँ पनि त्यो लिडरसिप भ्याक्युमहरू आउँछ कि। त्यो जब त्यो लिडरसिप भ्याक्युम आउँछ अनि that's the right time to play for others. अनि United States of South India भयो भने के गर्ने नि? त्यो we have to, यो एउटा नेसन भन्ने साथ नि we have to think of so many things कि यो it's not for today, tomorrow, after 5 years, 10 years हुन्छ नि। यो त we have to go long way. अनि त्यो त्यति बेलासम्मको प्लानिङ हुन्छ नि त्यो। अब यो खालको जियो पोलिटिक्स सबै चिज हेरेर हेर्नु पऱ्यो नि त नेसनलाई। अलि अप्ठ्यारो छ। तर यो if this war starts, मलाई डर के हो भने नर्मल टाइममा यो हुँदा त भनौँ न, यो कोभिडभन्दा अगाडि वर्ल्ड वाज डिफ्रेन्ट नि। त्यो टाइममा त देश म्यानेज गर्न सकेन। यो जुन क्राइसिस आउनेवाला छ, यो लिडरसिपले म्यानेज गर्ला? I don't think so. Covid आउन लाग्यो भने कति अगाडि थाहा थियो? Were we prepared? No. त्यस्तो कोभिडको बेलामा बोर्डरमा स्थानीय निकायलाई एकदम स्ट्रङ बनाउने भन्थ्यो नि, त्यति बेला स्थानीय निकाय was one of the most corrupt ones त्यस्तो क्राइसिसको बेलामा। यो हुन्छ नि, यो मलाई एकदम जो चाहिँ एकदम डर लाग्छ कि how will they manage this crisis, किनभने looking at studying all this and हो है, त्यो कस्तो नि बिगर स्ट्राटेजी बुझिसक्यो नि त, eventually it will come there भनिसकेपछि कसरी हुन्छ त यो, यिनीहरूले कसरी म्यानेज गर्छ? If they can't manage, then we're in a deep deep shit. एकदमै गाह्रो पर्न आउँछ। पहिला जस्तै भन्छ, धेरैले भन्छ क्या, पहिला पनि त भयो नि वार, फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड वर्ल्ड वार भयो भन्छ नि। त्यति बेलाको संसार कस्तो छ भने we were self sufficient होइन। आज हामीहरूको डिपार्टमेन्ट स्टोर गयो भने कति पर्सेन्ट इम्पोर्टेड छ। अनि यो वार हुनेछ, त्यो जति पनि यो समुद्र छ नि यहाँ होइन, त्यो समुद्र त त्यो it will be a battle field. अनि यो सप्लाई चेन त ब्रेक हुन्छ नि त।
त्यो मात्र होइन, यो युक्रेन रसिया थिङ नै स्टार्ट हुँदाखेरि चाइनाले हामीलाई गहुँ नदिने, विट नदिने भन्दाखेरि यहाँतिर हाहाकार मच्छ त्यतिखेर होइन, पेट्रोलियम नआउँदाखेरि हाहाकार मच्छ। एन्ड लाइक सिम्पली भन्न 3 महिना 6 महिनासम्म पेट्रोल आएन भने यत्तिकै सकिन्छ, अरू केही गर्नै पर्दैन, अरू कुरा त छोडिदियो।
ए अलि यहाँ कस्तो मान्छे पनि छ नि, नाकाबन्दी त भयो, नाकाबन्दीमा त हामीहरूले सस्टेन गऱ्यौँ भन्छ नि। नाकाबन्दी वाज अ डिफ्रेन्ट थिङ के। त्यति बेला के वारको स्टेटमा भने जस्तो इन्डियाले त रिसोर्सेस आफ्नो मान्छेलाई नै राख्न खोज्छ नि त। Will be there third, fourth, fifth priority होला। अनि त्यो परिस्थिति आयो भने के, how will this leadership handle? अनि सबैमा गर्दाखेरि चाहिँ चाहियो नि त, यो चेन्ज भएन र यो त्यो परिस्थिति आयो भने, which is most likely to happen, किनभने we might be witnessing यो change of falling of an empire. किन हरेक टाइममा चाहिँ हामी यो युएसभन्दा अगाडि ब्रिटिस थियो, स्पेनिस थियो, पोर्चुगिज थियो, होइन, धेरैवटा थियो। त्यो कोल्याप्स हुन्छ भने यो नहोला भन्न सकिन्छ, तर भयो भने चाहिँ we are in a deep mess. गाह्रो हुन्छ यो हामीलाई।
एन्ड मोस्ट लाइकली if युएसले course correct गर्दैन भने चाहिँ that's where it's heading जस्तो पनि लाग्छ। एभ्रिबडीले भन्ने पनि र पहिला देखा पनि हामीले त्यही हो। जब इकोनोमिज, जब भन्न कन्ट्रिजहरू, सिभिलाइजेसनहरू कोल्याप्स हुन थाल्छ खुन, त्यतिखेर चाहिँ you C like सानो सानो कुराहरूलाई इस्यु बनाउँछ अनि भित्रभित्र पनि डिभाइड हुन्छ। And whatever we are seeing अहिले अमेरिकामा र त्यो आइडियोलोजी संसारभरि जुन एक्सपोर्ट भइरहेको छ, and I think that's the start of the सिम्टम्सहरू जुन पनि त देखिरहेको छ।
मोस्ट लाइकली भनेपछि त्यो भयो भने त्यही त, either they will implode or everything will explode. त्यो गर्दा चाहिँ यो एकदम will be, we might भनौँ न, होपफुली not है, कहिलेकाहीँ आफूले गरेको त्यो चाहिँ नहोस् जस्तो पनि लाग्छ, होइन। तर जति त्यो पढ्दै गयो नि, अब डिस्क्लेमर के हो भने I am not a student of political science. I read यो सबै उ गर्छ नि, I don't हुन्छ नि, मैले यो डिग्रीको लागि पढाएँ भन्दा कि म आफ्नो नलेजको लागि पढिरहेको छु कि। अनि यो जति पढ्दै गयो, त्यो बुझ्दै गएपछि हुन्छ नि, you start to see the picture, होइन। अनि यो सबै सिचुएसन हेर्दा it's very dangerous के। And we are the only country right now in त्यो रिजनमा हेर्नु, सबै ठाउँमा चाहिँ कन्फ्लिक्ट छ, we are the only one त्यो यो आर्म कन्फ्लिक्ट छैन कि। त्यही एउटा मात्रै रिजन छ। त्यहाँ हुन सक्थ्यो कि, तर त्यहाँ के भयो भने यिनीहरूले हतियार त ल्यायो होला, पहिलाको पनि बाँकी छ भन्छ, तर गाउँघर खाली भयो कि। ब्लेसिङ।
र अर्को इन टर्म्स अफ आइडियोलोजी पनि यो ओनरसिप भन्ने चाहिँ अहिले छैन, देख्दिनँ म अहिलेको युथहरूमा। जुन यसो युथहरू सेन्टिमेन्ट के छ भनेर, जस्तो एउटा सिम्पल कुरा माइग्रेसनको कुरा होइन, युथहरू बाहिर गइरहेको छ नाउ हो, it's a true thing कि ह्युमन्स have always migrated, तर त्यो we can not give example 400,000 years अगाडि के भइरहेको थियो भनेर। एन्ड यस रिसेन्ट टाइममा पनि माइग्रेसनहरू हुन्थ्यो होला। हामीले अनि जुन यो माइग्रेसनको कुरा छ, त्यो कसैलाई कन्डेम गर्नलाई यो कन्भर्सेसन आइरहेको होइन कि, किन एभ्री सिङ्गल टाइम माइग्रेसनको कुरा आउँदाखेरि बाहिर जानुबाट हामीले रोक्नुपर्छ भन्दा it's not that गएर एयरपोर्टमा रोकिदियो, तालाबन्दी गरिदियो भन्न खोजेको होइन कि भित्रबाट इन्भाइरोमेन्ट क्रिएट गर सो that मान्छेहरू बाहिर नजाओस्।